सरले एकदमै होइन सर, सरले एकदमै गलत सुन्नुभयो।
विकेन्द्रीकरण गरियो।
यसको लागि हामी बहस गर्न तयार छौँ। आउनुहोस्, को को आउँछ शास्त्रार्थ गर्न, हामी तयार छौँ शास्त्रार्थ गर्न। देवता भनेको जसले नमागिकन दिन्छ हामीलाई सेवा, त्यसको नाम देवता। सूर्य देवता, सूर्यलाई हामीले प्रकाश दिए भने यहाँबाट आफै दिया हो नि। एउटी दमिनी लगेर राष्ट्रपति बनाइदिया भए 1.5 अर्बको हेलिकप्टर चढ्ने ठाउँमा त्यो लुगा सिउने मिसिन किनेर बाँड्थिन होला ती दमिनी।
धर्मनिरपेक्ष भनेको सबै धर्म मान्न पाइने भनेर अर्थ आइन्छ नि।
होइन सर, होइन सर, त्यो शब्दकोशमा हेर्दा हुन्छ नि।
हजुर, कुनै धर्म नमान्ने भन्न खोज्छ।
मैले भन्नुभन्दा पनि नमान्ने तपाईँको अङ्ग्रेजी ल्याङ्ग्वेजमा हेर्नुहोस् अथवा संस्कृत ल्याङ्ग्वेजमा हेर्नुहोस्, नेपाली शब्दकोशमा हेर्नुहोस्, त्यहाँ छर्लङ्ग पारिएको छ।
हजुर,
दमाईकोलाई मैले बोलाएर उसलाई कसार चिउरा नदिई, उसलाई टिका लाएर दक्षिणा नदिउन्जेलसम्म उसले दमा बजाएन। जब दमा बजेन मेरो छोरो अन्निएन, जब दमाई अघि लाग्दैन मेरो छोरो पछि लाग्दैन। यदि
त्यतिखेर पनि यी सङ्गठनहरू बोलिएनन् जतिखेर लादियो, बोलेको सुनवाई भएन भन्ने यहाँ।
नै बोलेको बोलेको एकदम बोलेको होइन, सुन्दै भएन। हामीले डन्ठा खाएको यो बडा गुरुजी, यो 70 वर्षको उमेरमा पनि उहाँका निल डाम अझै पनि छन्, त्यो कुटाइ खाएको।
A different voice of Nepal, फरक सन्देश.com।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ, हजुरको परिचय पाऊँ।
धन्यवाद। म लेखनाथ न्यौपाने, नेपाल ज्योतिष परिषद केन्द्रीय उपाध्यक्ष, राष्ट्रिय धर्मसभा नेपालको केन्द्रीय सदस्य, अहिले विश्व हिन्दू महासङ्घको राष्ट्रिय समितिको पनि केन्द्रीय सदस्य भएर काम गर्दैछु।
हजुर, खास यो ज्योतिषहरूको एउटा छुट्टै सङ्गठन हुने, अनि त्यस पछाडि फेरि अन्य धार्मिक सङ्गठन पनि हुने, अनि फेरि विश्व हिन्दू महासङ्घ पनि, यो सङ्गठनै सङ्गठनले जेलिएर हिन्दू धर्म कमजोर भएको त होइन,
न त्यो होइन, त्यो होइन, नै त्यो होइन, बरु एक नभएर
तर सबल पनि छैन भनिन्छ। खास केसले गाह्रो पारिरहेछ यो एक हुनलाई यहाँहरूलाई?
चाहिँ अलिकति समस्या के भइराखेको छ भने धेरै विज्ञ भएर भन्दा पनि अल्प ज्ञान भएर चाहिँ हुनसक्छ है।
धेरै विज्ञ भएर पनि हुनसक्छ, अल्प ज्ञान भन्दा नि अब डाक्टर, प्राध्यापक, प्रोफेसरहरू हुनुहुन्छ।
एउटा होइन होइन, त्यो विषयमा चाहिँ म कुनै विषयको डाक्टर होला, तर जुन सङ्गठनिक एकता गर्ने कुरामा, सङ्गठनिक हिसाब किताबमा चाहिँ त्यो अलिकति क्षमता दिमाग नपुगेकै हो।
हजुर हजुर, एकता गर्ने कुरामा। हजुर हजुर,
एक अर्को कुरो के छ भने यहाँ विभिन्न किसिमका सम्प्रदायको अनि जातिको अनि जुगाको जुन लडाइँ छ, त्यो लडाइँले हामीलाई पनि छोडेको छैन र यो लडाइँकै कारण
एउटा कुरा के छ भने नि, मैले यहाँलाई रोकेँ यतिखेर, नेपाल हिन्दू राष्ट्रबाट अहिले धर्मनिरपेक्ष राष्ट्र घोषित भइसक्यो।
भइसक्यो।
यहाँहरू ज्योतिष हुनुहुन्छ, पण्डित हुनुहुन्छ, विभिन्न धार्मिक सङ्गठनका अगुवाहरू पनि हुनुहुन्छ, विश्व हिन्दू महासङ्घ छ, विभिन्न संस्थाहरू छन् यहाँ। र यति बेला पनि यहाँहरूले सङ्गठित हुन सक्नु भएन भने भोलि यहाँहरूको मिसन पनि के छ भने नेपाल फेरि हिन्दू राष्ट्र होस् भन्ने यहाँहरूको मिसन छ।
एकदम सही,
यसको सम्भव कसरी हुन्छ जब यहाँहरू आफै मिल्न सक्नु भएको छैन भने कसरी सम्भव, कसरी देख्नु भएको छ?
एकदमै यहाँले एकदमै मार्मिक प्रश्न सोध्नु भएको छ। आज दिनभरिको छलफल पनि यहाँले हेर्नुभयो पक्का पनि है।
हजुर,
र यो छलफल पनि हाम्रो यही विषयमा केन्द्रित थियो। अब
छलफल त यहाँहरूले 2060-61देखि नै सुरु गर्नुभयो होला, अहिले 76 साल भयो।
सुरु गरे हो र होइन, अहिलेसम्म चाहिँ हामी आफू आफू गइराखेका थियौँ।
हजुर,
अब यसो गरेर पुग्दैन है, अब एक हुनुपर्छ भन्ने हामीले यो महसुस गरेर
यस्तो महसुस कहिलेबाट आयो यहाँहरूलाई?
हाम्रो लगभग अहिले 3 वर्ष जति भयो, 3 वर्ष जति भयो।
3 वर्ष जति। भनेपछि यहाँहरूलाई हिन्दू राष्ट्र हटेर धर्मनिरपेक्ष राष्ट्र भइसक्दा पनि यहाँहरूका सङ्गठन झुन्डा झुन्डमा भएका सङ्गठनलाई सङ्गठित हुनुपर्छ भन्ने सोच आएन।
झन्डा होइन, हामीले आएर हामीले 133वटा सङ्घ संस्था अहिले हामीले एकाबद्ध गरेका छौँ है।
हजुर हजुर
हाम्रो अहिले एक्टिभ छ। अब त्यसैलाई अलिक एक्टिभ गराउनका निम्ति, अझै मजबुत बनाउनका निम्ति हाम्रो यो प्रयास हो, यो आजको जुन प्रयास छ। र अब हामी एउटा कार्य दिशा पनि हाम्रो तय भइसकेको छ।
हजुर,
अब यहाँलाई अब यथार्थ कुरो बताउँ है, अहिलेसम्म हामी साँच्चै धार्मिकै भएर टोपी नै लगाएर, तिलकै लगाएर, मालै लगाएर अनय विनय सरकारसँग सम्बन्धित व्यक्तिसँग जसले हिन्दू राष्ट्र सक्यो, यो सामान्य थोरै व्यक्तिले हो, पुरै नेपालका पुरै नेपालीहरूको होइन, यो मात्र 4-5 जना भन्छु हामी त, मुठीभर व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थलाई पूर्ति गर्नका निम्ति निरपेक्षता जबरजस्ती लादिएको हो है। यदि
त्यतिखेर पनि यी सङ्गठनहरू बोलिएनन् जतिखेर लादियो, भनेको सुनवाई भएन भन्ने यहाँ।
नै बोलेको बोलेको एकदम बोलेको होइन, सुनवाई भएन। हामीले डन्ठा खाएकै हो। बडा गुरुजी यो 70 वर्षको उमेरमा पनि उहाँका निल डाम अझै पनि छन्, त्यो कुटाइ खाएको।
अबका कार्ययोजना के खास?
अबको हामीहरूको अब हामी सरकारलाई पहिला नम्र निवेदन भएर हामीले अहिलेसम्म ढोग्यौँ, नमस्कार गऱ्यौँ, ढोग्यौँ, जे जे गर्नुपर्छ हामी आत्मसमर्पण गऱ्यौँ।
कुर्सी सबै यहाँ राखिदिनु, ओमकारले राखिदिन्छु के ओमकारले राखिदिन्छु यो कुर्सी।
अबको भिजन भनेको यतिले मात्रै पुग्दैन कि अहिलेसम्म त हामी जस्तै विश्व हिन्दू महासङ्घ, धर्मसभा यस्तै यस्तै भनिराखेका थियौँ। अब कतै एउटा मोर्चाको अवधारणा ल्याउनु पर्छ कि अब साँच्चै नै अब धार्मिक क्रान्ति नेपालमा आवश्यक पर्छ कि? सबै क्रान्ति भइसके, उनीहरूलाई क्रान्ति भइसक्यो। अब उनीहरूले राजनीतिक क्रान्ति गरे, आर्थिक क्रान्ति पनि गरिसक्यौँ भने, दुई तिहाईका क्रान्ति पनि गरे, गणतन्त्रका क्रान्ति पनि गरे। तर
एउटा धर्मनिरपेक्षताको जुन कुरा छ नि सर, मैले यहाँनिर जोड्न चाहिँ धर्मनिरपेक्षता हुँदाखेरि फरक के पर्छ खास?
हो नै नम्बर एक सर, नम्बर एक यो धर्म निरपेक्षता भनेर यो अर्थ तिनीहरूलाई सोध्नु भयो भने तिनीहरूले भन्न सक्दैन।
सबै धर्म त मान्न पाइया छ,
अनि होइन, होइन नै होइन, शाब्दिक अर्थ भनेको धर्म नमान्ने, धर्म हुँदैन, धर्म चाहिँदैन
अर्थ फरक फरक लगाइराखेका छन्, यसको खास शाब्दिक अर्थ के हो यसको? तर अर्थ्याउँदाखेरि त धर्मनिरपेक्ष भनेको सबै धर्म मान्न पाइने भनेर अर्थ्याइन्छ नि,
नै होइन सर, होइन सर, त्यो शब्दकोशमा हेर्दा हुन्छ नि।
हजुर, कुनै धर्म नमान्ने भन्न खोजेको,
मैले भन्नुभन्दा पनि नमान्ने तपाईँको अङ्ग्रेजी ल्याङ्ग्वेजमा हेर्नुहोस् अथवा संस्कृत ल्याङ्ग्वेजमा हेर्नुहोस्, नेपाली शब्दकोशमा हेर्नुहोस्, त्यहाँ छर्लङ्ग पारिएको छ।
हजुर,
कुनै पनि धर्म देशको धर्म हुँदैन, राष्ट्रको धर्म हुँदैन भन्ने उनीहरूको भावना हो।
गरी भन्दा गर्नु नगर्नु भन्दा केही ल भाषा आफै
तर त्यो पनि हामीले आपत मानेका थिएनौँ। नमान्ने, कुनै नमान्ने हो भने त ठिकै छ, तर उहाँहरूले त हिन्दू वैदिक सनातन यो प्राचीन विज्ञानलाई लत्याएर उहाँहरू राष्ट्र प्रमुखै होलियान खान पुग्नु भएको छ।
तिनीहरूलाई त अब कसरी तिनीहरूलाई कामै छैन। तिनीहरूले चाहिँ
एउटा विनम्र अनुरोध र गुनासो
एउटा विदेशी कुनै संस्थाले आयोजना
के को
यो अलिकति यो त्यस्तै अब भएकोले गर्दाखेरि पशुपति भनेको धेरै ब्राह्मणहरूको
गरेको एउटा धार्मिक कार्यक्रममा होलीवान खान पुग्नु भएको छ। अब हामीले आपत्ति हो, त्यहाँसम्म हामीलाई त्यत्रो आपत्ति थिएन।
अब कुनै
जब उहाँहरू होली ए कुरो अब चाहिँ खतरा भनेर हामीले महसुस गऱ्यौँ।
हिसाबले दुनियाँ सकेपछि हामी फर्काउँछौँ हिसाबले सम्भव भएको छ।
त्यहाँसम्म त कुनै धर्म हुँदैन भनेर त हामीले मानेकै थियौँ नि, आपत्ति पनि परेको थिएन।
अब यता हजुरको जो राज्य हाम्रो
तर जब राष्ट्र प्रमुखै पुरै नगरपालिका प्रमुखको निके दुनियाँभर जोडी जोडी चाहिँ त्यहाँ तपाईँको तै तमासा,
कुनै बिचमा केही प्रोग्राम राखेर केही यस्तो
रोकेर एकचोटि गर्नु
जब यो दृश्य देखिएपछि अब भनेको खतरा रहेछ
यो हजुरको
समर्थन मात्र नभएर त्यहाँ गएर 100-100 मान्छे हुनु धेरै पनि चाहिँदैन, 100-100 मान्छे गएर डाउन गरेर
है। उहाँहरूले धर्म त मान्ने रहेछन् नि, तर हाम्रो यो
हिन्दू धर्म नमान्ने रहेछन्
अब त्यो
नमान्ने रहेछन्
भन्ने तपाईँको आशय।
को हो नि आएको गुन्डा पालेर रहेछ उसले।
भन्ने हामीलाई जब शङ्का लाग्यो।
अब विकास राई गएको थियो, त्यो के अरे हाम्रो पोखरामा गऱ्यो नि कुशल अब भोलि आएको राज्य विरोध गरेछ, गरिसकेपछि अब त्यहाँ त यिनीहरू बसेको बेला त यो गर्नु हुँदैन, त्यो गर्दै नगर तिम्रो कि त गर्दै नगर, गरेर कुरा गर भनेर भन्नुपर्छ।
र नेपाल भनेको तपाईँको यो देवभूमि हो, यो तपोभूमि हो, बुझ्नुभयो त। तपाईँको विदेशीहरू मेरो मुख हेर्न आउँदैनन् नि, पशुपतिनाथ हेर्न आउँछन् नि, कृष्ण पाटन हेर्न आउँछन्, मुक्तिनाथ हेर्न आउँछन्, तपाईँको हाम्रो यी नदी नाला हेर्न आउने हुन् नि। यी साध्य गरिएका, सिद्ध गरिएका
अब यो चाहिँ हजुरको ब्राह्मणलाई चाहिँ जवाब दिनु,
बामनलाई
ऋषिमुनिद्वारा तपोबलले सिद्ध गरिएका चाहिँ यहाँ त हाम्रा वनस्पतिहरू छन् नि,
ब्राह्मणलाई चाहिँ कर्म गराउने त ब्राह्मण हो नि।
ब्राह्मण त हो
त्यही भएर त हामी रुखको पूजा गर्छौँ होइन।
मैले अहिले भर्खरै सुनेको थिएँ,
गर्नु
आज रुखको पूजा नगर्नाले हेर्नु त बाढी पहिरो दुनियाँभर अक्सिजन दुनियाँभर बढेर होइन।
अठार नम्बर कोठामा गृह कोठामा चाहिँ त्यो के अरे
त्यो ब्राह्मण
रुख काट्यो भनेदेखि पाप लाग्छ, रुखको पूजा गर्नुपर्छ भन्ने सिद्धान्त बोक्ने मान्छे हो नि हामी।
झापाको होइन साथी कतै भएन भने के भन्नु मलाई, म छोडौँ
आज नदीको पूजा गर्नुपर्छ भन्ने व्यक्ति हो नि।
टाढा अब अर्को पुरोहित बोलाएर चाहिँ पिण्ड दिनु पऱ्यो, पिण्ड नगरेको के गर्छ भनेर
आज नदीमा ढलाल हेर्नु त तपाईँको 30-34 सालमा बागमतीको पानी पिउँथे मान्छे, अहिले बागमती सुन्न घिन लाग्छ,
हो, छोड्नु छोड।
अब यो हामीले अलिकति यो विषयमा चाहिँ सोच्नुपर्ने
किन? पाप लाग्ने रहेनछ भन्ने खाले हो नि त होइन।
हामी त पस्काउँछौँ, अब मान्छे लगेर डाउन गर्ने मात्रै हो।
हामी पशुको पूजा गर्ने व्यक्ति, हामी काको नि पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, मान्छेको पनि पूजा गर्छौँ।
एक दुईजना गयो भने मान्छे देखाउनै पर्छ क्या अहिले, नभए हुँदैन।
वसुधैव कुटुम्बकम, प्राणी जति सबै एक हो है, सबै सम्मान्य हुनै भन्ने व्यक्ति हामीलाई त हिन्दू त कोनि के त फलानु जात त चाहिँ यस्तो भन्नेकाले यत्रो लडाइँ
बोलेर अहिले सुन्दैन, डाउनै गर्ने ठाउँ छ। हामीले नगरेकाले गर्दाखेरि अब त्यत्रो मान्छे तातो छोडेको नयाँ मान्छेले तातो छोड्यो।
हिन्दू धर्ममा यो छुवाछुत हुन्छ कि हुँदैन
त्यसो भने अब दापन जमल गर्ने
छैन सर, बिल्कुल क्लियर एकदम छैन, एकदम होइन।
क्लियर गरिदिनुहोस् है। तपाईँहरूले दलितलाई मन्दिर पस्न दिनुहुन्छ नि?
दलित भने क्या हो?
हो।
अब सरले फेरि अर्को गजबको पोइन्ट निकाल्नुभयो होइन।
पस्न दिनुहुन्छ दिनुहुन्न?
किन किन दिनु, किन दिनु, कहाँ रोकियो?
अहिलेसम्म रोकिएको छ नि, ठाउँ ठाउँमा रोकिएको
नै नै रोकिएन। तपाईँले अस्ति मैले भर्खरै मेरो छोराको बिहे गरेँ, त्यो दमाईलाई बोलाएर ल्याएँ मैले पाँचे बाजा बजाउन, उसको दमा पूजा नगरिकन उसलाई कसार, सर सुन्नु न, दमाईलाई मैले बोलाएर उसलाई कसार चिउरा नदिई, उसलाई टिका लाएर दक्षिणा नदिउन्जेलसम्म उसले दमा बजाएन।
त यसको सुरुवात कसरी भयो त त्यसो भए?
जब दमा बजेन मेरो छोरो अन्निएन, जब दमाई अघि लाग्दैन मेरो छोरो पछि लाग्दैन। के मैले त्यसलाई हेला गरे हो? मेरो कुल पूजामा दमाई नभइकन हुँदैन, त्यो मैले गरे हो। तपाईँको जसले दलित भन्यो, दलित हामीले भने हो, दलित भनेको राजनीतिक कारणले भने हो। हामी दलितको उद्धार गर्छौँ भनेर उनीहरूले ल्याएको होइन। दलितको यदि उद्धार गर्ने थियो भने अहिले यी राष्ट्रपतिको ठाउँबाट होइन सर, होइन सर, हो त्यही त खराब गरिदिए त।
अनि यही कुरालाई हिन्दू धर्मसँग जोडिन्छ नि, किन कसरी जोडियो त?
तपाईँको एउटी सुन्नु न सर, एउटी दमिनी लगेर राष्ट्रपति बनाइदिया भए 1.5 अर्बको हेलिकप्टर चढ्ने ठाउँमा त्यो लुगा सिउने मिसिन किनेर बाँड्थेन होला ती दमिनीले, होइन?
यसको सुरुवात कसरी भयो?
हामीले अपमान गरेका छौँ।
किन सकेन यो हुन?
हो, त्यही त, यो दलित भनेको एउटा राजनीतिक भाषाले भनिदिए, उनीहरूले आफ्नो स्वार्थ बनाइदिए।
होइन, यो त सुरुवात त धेरै पहिलादेखि छ, हामीलाई त सेखौँ सेखसम्मको छ,
होइन, छैन सर, छैन। तपाईँको के छ भने चारवटा जातमा विभाजित गरिएको छ है, ब्राह्मण, क्षत्रिय, वैश्य, शास्त्रले गरिएको छ, यो कामको आधारमा हो।
शास्त्रले छ, हिन्दू धर्मलाई जोडिएको छ, यसमा
होइन, छैन, छैन, कहाँ जोडिएको छ, कहाँ होइन, गलत होइन सर, एकदमै सरले एकदमै होइन सर, सरले एकदमै गलत सुन्नुभयो।
जोड्या छ त हिन्दू धर्म हुने, हिन्दू धर्ममा छुवाछुत छ भनेर यति हिन्दूहरूलाई चाहिँ तपाईँको विकेन्द्रीकरण गरियो।
यसको लागि हामी बहस गर्न तयार छौँ, आउनुहोस्, को को आउँछ शास्त्रार्थ गर्न, हामी तयार छौँ शास्त्रार्थ गर्न है। तपाईँको कर्मको आधारमा भनिएको हो। तपाईँको लु मलाई यो त्यसो एक मिनट सर, त्यो छुवाछुत थियो भन्ने व्यक्तिले गर्ने व्यक्तिले लु भनिदिनुहोस् त मलाई कुन कुन थरीका व्यक्ति दमाई, कुन कुन थरीका चाहिँ व्यक्ति बाहुन भन्न मलाई भनिदिनु त, त्यो वेदमा देखाउनु त।
छुवाछुत त थियो नि त,
वेदमा भट्टराई, न्यौपाने, पौडेल यी बाहुन, अमुक अमुक दमाई, कामी भनेर कुन वेदमा लेखिएको छ त्यो हामीलाई देखाउनु त। हामी शास्त्र त
भनेपछि यो चाहिँ अर्थ गलत लगाइएको हो।
राइट, अर्थ गलत लगाइएको हो र यो बिल्कुल छैन, हिन्दू धर्ममा विभेद कहीँ पनि छैन।
हिन्दू धर्ममा विभेद छैन।
तपाईँको हिन्दू सनातन धर्मले त विभेद होइन, जोडेको छ तपाईँको। तर एउटा कुरो, संस्कार नमान्ने व्यक्तिलाई, हिन्दू भनेको संस्कार हो, सनातन भनेको संस्कार हो, संस्कार नमान्ने व्यक्तिलाई शूद्र भनिएको छ है।
अनि यसको उत्पत्ति कसरी भयो त?
सर यो उत्पत्ति सर यो केही वादले भएको हो यो है, केही वादले भएको हो।
यदि यो सबै थिएन भने उत्पत्ति कसरी भयो?
यो वादलाई पनि हामी मेटाउन एकदम लागि परेका छौँ
अनि यसले त गलत म्यासेज जानाले, यही गलत म्यासेज जानाले आज असङ्ख्य यी समुदायका मान्छेहरू हिन्दू धर्म छोडेर अन्य धर्ममा लागेका छन्।
हो मान्छेहरू। सर एकदम होइन सर, एकदमै सरले ठिक, एकदमै अब सरले ठिक कुरो उकाउनु भएको छ।
यहाँहरूले समेट्न सक्नु भएन नि त्यति बेला, यो म्यासेज दिन सक्नुभयो?
बल्ल एउटा यो मिसनको रूपमा आएको छ, ग्रान्ड डिजाइनको रूपमा आएको छ यो। तपाईँको नेपाललाई, नेपाल जस्तो पवित्र ठाउँलाई चाहिँ कसरी भत्ताभङ्ग पार्ने भनेर यिनीहरूले ग्रान्ड
होइन, भत्ताभुङ्ग पार्ने ठाउँ त यहाँहरूले नै दिनुभएको हो नि त।
नै हामीले भन्दा पनि केही त्यस्ता व्यक्ति जन्मिए त्यतिखेर है, कट्टरवादी व्यक्तिहरू जन्मिए होइन, एउटा बाहुनवाद लाग्यो है।
हजुर,
बाहुनवाद भन्नाले कट्टरवादी क्या, जसरी निरङ्कुशता जस्तै एउटा वाद त्यतिखेर लाग्यो है। र फेरि सुध्रिन चाहने व्यक्तिले नसुध्रेकै पनि हो नि त। अहिले तपाईँका कतिवटा बाहुनहरू शूद्र भएका छन् नि, हजुरलाई याद छ, जसले मदिरा पान गरेर जथाभावी गर्छ, संस्कारमा बस्दैन होइन,
भनेपछि यहाँको भनाइ चाहिँ सारतत्त्वमा के बुझ्नु पर्यो भन्दाखेरि कर्मले यो छुट्याएको वर्ग छुट्याएको हो खासमा, यसमा कुनै जातसात छँदै नै छैन।
र छुट्याएको हो, जातले होइन, कुनै छैन, कुनै।
त्यसो भए त यो यसरी नै पिछडिएको वर्ग अथवा चाहिँ यसरी वर्गहरूलाई आरक्षण दिनुपर्ने अथवा कोटा दिनुपर्ने, यो चाहिँ तपाईँको सही मूल्याङ्कन भयो कि गलत भयो त? त्यसो
सर यो कोटाको विषयमा अलिकति मेरो व्यक्तिगतै हो सर।
भए छोटो विश्लेषण गरिदिनु,
यो नि कोटा वास्तवमा जातलाई नहेरेर नि त्यो गरिबलाई हेरेर, अपाङ्गलाई हेरेर, दुखीलाई हेरेर दिनु पर्थ्यो।
किन दिन पर्यो त त्यसो भए? यहाँ समस्या के भयो भने, हजुर,
जस्तै सर सुन्नु, म एउटा ब्राह्मण, म ब्राह्मण छु है, म गरिब छु, म अर्काको गोठालो बसेको छु, छैन, तर कथा कथितै भन्छु फेरि यसलाई।
ब्राह्मण हुनुहुन्छ यहाँ, तर गरिब हुनुहुन्छ, यहाँसँग केही पनि छैन, तर यहाँले कुनै पनि सेवा सुविधा पाउनुहुन्न।
यो हामी जुन विभेदका कुरा हामीसँग आइराखेका थिए, यो विभेद हामीबाट धर्म अथवा हामी भन्नाले वेद, पुराण, मीमांसा शास्त्रमा थिएन।
शास्त्रमा थियो
यो कुनै वादले ल्यायो र कुनै वादले ल्यायो, राजनीतिक वादले ल्यायो या कुनै वादले ल्यायो, यो वादसँग कुरो थियो है।
तर लागू भइराखेको
र यो वादलाई सपोर्ट गर्ने केही व्यक्तिहरू पनि थिए, त्यस्ता व्यक्तिहरू छन् है, कट्टर व्यक्तिहरू पनि छन्, अहिले पनि छन्। र पछि गएर त्यो वाद फेरि विभिन्न सम्प्रदायमा विभाजित भयो है। एउटा वैष्णव त्यही सनातनमै टेकेर हो, एउटा प्रणामी अथवा एउटा कुनके, एउटा सनातनी आदि इत्यादि भन्दै भन्दै गए। र यसो गर्दै जाँदाखेरि फेरि यो हामीहरूको नैसर्गिक अधिकार पनि हो हाम्रो नेपालको, किन हामी 33 कोटी देवता मान्ने व्यक्ति पऱ्यौँ नि त हामी है।
33 कोटी भन्नाले करोड हो कि प्रकार हो?
33 करोड प्रकार, जस्तै एउटा भनेको मातृदेवो भव, हाम्री आमा पनि भगवान, हाम्रा पिता पनि भगवान होइन,
प्रकार हो। अनि यसको अर्थ नि जस्तो 33 करोड भन्दै 33 कोटी भन्दा कैयौँले चाहिँ के भन्छन् भने 33 करोड भन्छन् र कतिले चाहिँ के भन्छन् भने 33 प्रकारका देवता भनेर भन्छन्।
करोड हो प्रकारकै भनौँ अथवा प्रकारकै भनिदिउँ अघि। र हाम्रो लागि वृक्ष पनि देवता हो। देवता भनेको जसले नमागिकन दिन्छ हामीलाई सेवा, त्यसको नाम देवता। सूर्य देवता, सूर्यलाई हामीले प्रकाश दियो भने यहाँबाट आफै दिया हो नि।
हजुर,
वरुणो देवता, पानी त्यो जमिनबाट हामीले खनेर आफै त्यहाँ मुनिबाट आएको हो नि, वरुणो देवता होइन। वायु देवता, एक मिनट हावा बन्द होस् त संसार कोही रहनेवाला छैन, अनि त्यो वायुलाई देवता नमान्ने। यहाँ केही व्यक्तिहरूले हाम्रा सोझा साझा व्यक्तिलाई हामीहरूको जम्मै एउटा भगवान माने पुग्छ। तिमीहरूको हिन्दू सनातनीमा चाहिँ 33 करोड मान्नुपर्छ, त्यो दुनियाँलाई मानेर साध्य हुन्छ। त्यसो भन्ने व्यक्तिलाई म यो यदि तपाईँले यो सुन्दै हुनुहुन्छ, सुन्नुहुन्छ भने तपाईँ एउटा मात्रै भगवान मान्नुहुन्छ भने हावा नमान्नुहोस्, तपाईँलाई हावा चाहिएन, हावा बिना बाँच्नुहोस् त। तपाईँलाई सूर्य चाहिएन, तपाईँलाई अग्नि चाहिएन, तपाईँ कहाँ चाहिँ खाएर बाँच्नुहुन्छ? पृथ्वी माता, पृथ्वी चाहिएन, तपाईँ कहाँ बस्नुहुन्छ? अन्तरिक्ष पनि माता हो हाम्रो लागि, देउतै हो। आकाश पनि देवता हो, तारागुण हाम्रो लागि देउता हुन्, वृक्ष हाम्रो लागि देउता हो। तपाईँ एउटै मात्रै देउता मान्नुहुन्छ भने लु तपाईँ बाँच्नुहोस् त, कोसँग कसरी तपाईँ बाँच्नुहुन्छ? त्यो तपाईँले यदि यो मेरो आवाज सुन्दै हुन्छ भने तपाईँले सार्वजनिक रूपमा उत्तर दिनुहोस्। हजुर।
A different voice of Nepal, फरक सन्देश.com।